नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर वर्तमान राजनीति, वर्तमान सरकार, वर्तमान अवस्थामा रहेका दलहरू, दलभित्रका नेताका अभिव्यक्तिहरू र संसदमा देखिएको गतिविधि र जनताका गुनासा र चासोमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ लेखक, स्तम्भकार, विश्लेषक डाक्टर राजेन्द्र चापागाई। स्वागत छ डाक्टर साहब, धेरै पछि भेट भयो।
हस्, धन्यवाद। अलि पछाडि भयो।
आज म तपाईँसँग यी चार पाँचवटा विषयमा अलिकता डेप्थमा कुरा गर्न खोजिराखेको छु र समग्रतामा हेर्दाखेरि जनतालाई स्पष्ट होस् कि परिस्थिति के छ। वर्तमान राजनैतिक अवस्था नेपालको तरल छ कि के छ?
तरल पनि ऐतिहासिक तरलता देख्छु मैले त। यस अर्थमा देख्छु कि अहिलेको ऐतिहासिक सरकार हो त्यो मेजोरिटीको, करिब करिब लगभग पुरै दुई तिहाईको सरकार हो। यस्ता यस्ता सरकारहरू बिरलै बन्ने गर्छन् जुन 15 साल पछाडिको पहिलो सरकार हो, यति यति मेजोरिटी भएको। यति शक्तिशाली सरकार बन्दाखेरि पनि त्यसको अस्थिरता जिउका त्यौँ छ। कुनै कुरामा सुधार भयो भनेर अपेक्षा गर्ने ठाउँ छैन। पोलिटिकल इन्स्टेबिलिटी छ, होइन?
ओके, त्यसो भए जनताले सरकारप्रतिको अपेक्षा जनताको के थियो, के हो र सरकार त्यसमा कति खरो उत्रियो र कहाँनिर यो चुकिराखेको छ?
सरकारसँगका डिसिजन मेकिङ पोलिसिजहरूमा अलिकति उहाँहरूमा यो भन्नु हुने कि नहुने मलाई थाहा छैन, तर युवाको नाममा सरकार सञ्चालन भइरहेको छ, राम्रो कुरा हो। तर उहाँहरूमा युवासँगै मेच्युरिटी पनि भइदिएको भए त के हुन्थ्यो? उहाँहरूमा चाहिँ शासन सत्ता चलाउने कुराको मेच्युरिटी चाहिँ देखिएको छैन, इम्याच्युरिटी छ उहाँहरूसँग, होइन?
कहाँ कहाँ चुकिया छ यो, कहाँनिर भन्नु त?
हामी हरेक दिनका घटनाहरूलाई हेरिरहेका छौँ त। गुड मर्निङ भनेर गुड मर्निङ भन्ने, त्यसपछि गएर गुड मर्निङ भनेर चाहिँ आवाज सिद्धिन नपाउँदा अदालतले फिर्ता दिने, मान्छे पक्राउनु थुन्नु मात्रै राजनीति हो भनेदेखि त्यसले त गर्दैन। त्यो निर्णयहरू गर्ने निर्णयहरू जस्तै कर बजेटकै कुरा हेर्नुहोस् न, एकातिर चाहिँ बजेट भाषण भएको छ, अर्कोतिर चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नो पर्सनल एकाउन्टबाट चाहिँ फिर्ता लिएको घोषणा गरिदिनुहुन्छ, होइन? राष्ट्रका नाममा सम्बोधन प्रधानमन्त्रीले गर्नुहुन्छ, त्यो आधिकारिकबाट गर्नुहुन्न, आफ्नो पर्सनल एकाउन्टबाट गर्नुहुन्छ। कति 7 लाख कि कति त कमाइ गर्नु हो भन्ने सुनिएको थियो, होइन? उहाँ त प्रधानमन्त्री हो नि, देशको प्रधानमन्त्री हो नि, हाम्रो अभिभावक हो नि, तर उहाँको पर्सनल एकाउन्टबाट उहाँले राष्ट्रका घोषणाहरू गरिदिनु। यिनै कुराहरू हेर्ने भनेदेखि त यति इम्याच्योर त इतिहासमा कहिल्यै थिएन नि।
त्यसो भए सरकारको काम गर्ने शैली जुन छ नि, नीति र प्राथमिकता भन्दा प्रचार प्रसार बढी देख्नुहुन्छ कि यसले कुनै राजनीतिक सन्देश दिन्छ?
अब यस्तो छ सर, म यसो भनिरहँदाखेरि अहिलेको सरकारको नेतृत्व जो छ, पार्टीको नेतृत्व रवि लामिछाने र सरकारको नेतृत्व बालेन्द्र शाह, उहाँहरूको र सरकारमा संलग्नहरूको पनि नियत चाहिँ गलत हो भन्ने मलाई लाग्दैन।
नियत चाहिँ गलत छ।
नियत चाहिँ गलत छैन। उहाँहरूमा केही गर्नुपर्छ, यत्रो विश्वास गरेको छ जनताले, यत्रो चाहिँ ऐतिहासिक मेजोरिटी दिएको छ, त्यसकारण चाहिँ 35 वर्षसम्म देश सप्रेन भन्ने नारा दिएर आयौँ हामीले, हाम्रो पाला चाहिँ देश सपार्नुपर्छ भन्ने नियत चाहिँ खराब छैन। तर उहाँहरूलाई घेरिएर बसेको जुन एउटा छ नि सर्कल, त्यो सर्कलका नियतमाथि धेरै शङ्का छन्।
भनेको त्यसो भए निर्णय क्षमता कमजोर भएको हो कि सरकारको काम गर्नेमा? तपाईँले अघि भन्नुहोस् जुन सर्कल छ, कार्यान्वयन संयन्त्र नै कमजोर हो सर।
अब उहाँहरूको सल्लाह
तपाईँले भन्नुभयो कि सरकारमा हुटुटी छ केही गर्ने।
छ उहाँहरूसँग छ, सरकारसँग केही गर्नुपर्छ भने हुटुटी छ, हुटुटी चाहिँ छ, ढङ्ग छैन, स्किल छैन, उहाँहरूसँग अनुभव छैन, स्किल छैन। र उहाँहरूले सल्लाह चाहिँ मेच्योर मान्छेसँग लिँदा केही बिग्रिँदैन क्या। युवाको नाममा मेच्योरसँग सल्लाह लिन नहुने, सल्लाह त मेच्योरको चल्ने हो होला नि, होइन? मेच्योर भएका प्रोफेसर डाक्टरहरूको, पोलिटिसियनहरूको, विचारकहरूको सल्लाह चल्ने होला नि त। तर अहिले उहाँहरूको सल्लाहकार समितिमा हेर्नुहोस् त, होइन, युवाको नाममा चाहिँ जुल्फी हल्लाउनेहरू गएर बसेर, च्याट जिपिटीबाट चाहिँ संसदमा गएर बोल्नेहरू बसेर, अनि त्यो टाइपका मान्छेहरू चाहिँ सल्लाहकारको रूपमा छन्। यो चाहिँ उहाँहरूले सुधार्न पर्छ, सुधार्न पर्छ, तुरुन्तै सुधार्न पर्छ।
उहाँले सल्लाहकार टिम चाहिँ एउटा मेच्योर टिम, त्यो भद्दा टिम 28 29 30 जनाको बनाउनु त्यो पनि ऐतिहासिक ठुलो भइसक्यो फेरि त्यो। त्यसले पनि चाहिँ त्यो मन्त्रालय मन्त्री कम बनाएर सल्लाहकारको ज्ञान चाहिँ ठुलो बनाइदिएर त्यसले राष्ट्रलाई कुनै बचत भएको छैन। सल्लाहकार बनाउनुहोस्, 8-10 जनाको सल्लाहकार, तर मेच्योर्ड, पोलिटिकली मेच्योर्ड मान्छेको एउटा सल्लाहकार टिम बनाएर हिँड्नुभयो भने तपाईँको हुटुटीलाई मिट गर्न सक्छ। होइन भनेदेखि त देश त अहिलेको अवस्थामा त देश त अस्थिर अवस्थामा छ सर। देशी विदेशी आँखाहरू देशभित्र छन्, जनताभित्र चाहिँ असन्तुष्टि यस्तो ग्राफ यति रफ्तारमा ग्राफ बढेको मैले देखेको छैन। म अस्ति मात्रै दमौलीमा 2 दिनको एउटा सेमिनार थियो, त्यहाँ चाहिँ सबै पोलिटिकल पार्टीका नेताहरू आउनुभएको थियो। अब सत्तासीन पार्टीको पनि नआउने कुरै भएन। त्यहाँ 2 दिन बस्दाखेरि त्यहाँका जनतामा आएका असन्तुष्टिहरू होइन। अब पोखरा गएँ, त्यसपछि म त्यहाँ ग्यासको लाइनमा बस्नु भएको थियो। एकजना चाहिँ राजसभाकै साह्रै चर्चित म्याडम हुनुहुन्थ्यो, उहाँ चाहिँ लाइनमा बस्नुभएको थियो। म हिँड्दै नमस्कार सर भन्नुभयो, अनि नमस्ते म्याडम भने। त्यसपछि लाइनमा बस्नुहुन्छ ग्यासको लाइनमा, सर यस्तो हेर्नु न ग्यासको लाइन, चुपचाप भने मैले भने, चुपचाप लाइनमा बस, चुपचाप, तपाईँले बोल्ने अधिकार छैन नि म्याडम, चुपचाप लाइनमा बस्नुहोस्, बोल्न हुँदैन भनेको। पछाडिपट्टि अर्को वसुन्धरा म्याडम हुनुहुन्थ्यो, उहाँ बल्ल मलाई चिन्नुहुँदो रहेछ, सर नमस्कार, जो आए पनि यस्तै भयो, अघिल्लाले गरेन अघिल्लाले गर्छन् कि भनेर दियौँ, भोट दियो, जो आए पनि उस्तै भयो। यो जनताको आवाज हो कि सर? त्यो आवाज बालुवाटारले सुन्छ कि सुन्दैन? बालुवाटारले घेरिएर बस्ने, बालुवाटार घेरिएर बसेर घेरिएकाले गरेको रिपोर्टिङलाई मात्रै सुनेर बिग्रेका अघिल्ला पार्टी पनि बिग्रेको त्यसरी हो नि त सर। ओलीलाई पनि त घेरेर बस्नेहरूले सुझाव दिए, ज्ञानेन्द्रलाई घेरेर बस्नेहरूले देश ठिक छ आँट्लोस् भने, प्रचण्डलाई त्यही गरे होइन, देउबालाई त्यही गरे।
प्रचण्डलाई त्यही गरे।
त्यो घेरिएर जे जे बस्छन् बस्छन्, त्यो घेरिवाले चाकडी गर्छन्, स्तुति गान गाउँछन्, हजुरले जे गर्नु भएको छ ठिक छ, हजुरले गरेको ठिक छ। ऊ पनि त मनुवा मान्छे नै हो नि प्रधानमन्त्री पनि, होइन र सर? प्रधानमन्त्री मान्छे नै हो नि, सबै वरिपरि भएपल्ट राम्रो भएको छ भनिदिएछन् भनेपछि त उसलाई राम्रो लाग्छ। राम्रो हो कि होइन भनेर त ग्राउन्डमा गएर हेर्नुपर्छ, हामी जस्ता भुइँ मान्छेको कुरा पनि सुन्नुपर्छ होइन, र पो हुन्छ त। त्यसकारण कतै यो पुरै बुमराङमा पर्ने हो कि यो सरकार पनि कतै एउटा अर्को परिघटना घट्ने हो कि भन्ने जस्तो अवस्था छ।
भनेको तपाईँले भुङ्ग्रोमा पर्ने हो कि लक्षण राम्रो छैन नियतमा।
आएर म्यासेज राम्रो गएन,
तपाईँले तिनवटा कुरा बडा गम्भीर कुरा गर्नुभयो। यो सरकार, यो युवा नेतृत्व प्रति कुनै शङ्का छैन, यिनीहरूको नियतमा कुनै शङ्का छैन।
छैन छैन छैन।
जुन सर्कलमा यो घेरियो र सर्कलको कुरा मात्रै सुन्यो, जसका कारण दुर्घटना हुन्छ कि भन्नुभएको छ नि तपाईँ, होइन?
ह ह ह ह ह एक्ज्याक्टली।
त्यो सङ्केतहरू देखिया छन्।
प्रशस्त जनतामा आएको असन्तुष्टि र निराशा, मैले यहाँसँग अघिल्लो इन्टरभ्यूमा पनि हामीले कुरा गरेका थियौँ। जब अपेक्षा र प्राप्तिको बिचमा ग्याप रहन्छ, जोन डलार्डले भने नि, जोन डलार्डको सिद्धान्त फ्रस्ट्रेसन एग्रेसन थियोरी, जब अपेक्षा गरिन्छ र प्राप्तिको बिचमा ग्याप सिर्जना हुन्छ, त्यसले निराशा सिर्जना गर्छ, निराशा आक्रोशमा परिवर्तन हुन्छ। यो त सैद्धान्तिक कुरा हो। अघिल्लो पटक पनि भएको के ग्यास चाहिँ चुला चुलामा पठाइदिन्छौँ, ट्रान्स हिमालयन रेलवेज ल्याइदिन्छौँ भनेर भनेकै हुन् नि त। किर्तिपुरको डाँडा बसेर चाहिँ 5 लाख कमाउन सक्ने बनाइदिन्छौँ भनेर गफ त दिएकै हुन् नि त। तर भयो के त? अपेक्षा जगाइयो जनतामा, अपेक्षा बाँडियो, प्राप्ति भएन, ग्याप भयो। अपेक्षा र प्राप्तिको ग्यापले निराशा जन्मायो, निराशाले आक्रोश जन्मायो।
त्यसो भए 35 वर्षमा नभएको कुरा 4 महिनामा हुन्छ।
अब अहिले पनि होइन नि,
तपाईँको भोट फिर्ता लैजानुहोस्।
यही छ, तपाईँका भोट फिर्ता लैजानुहोस्। एकजना बालवाला मन्त्रीज्यूले जसले भारी मत जनताले दिएर विश्वास गरेर जिताउनु भयो सांसदले, उहाँले चाहिँ काम गर्न कुरा जनताले अपेक्षा गरे, अपेक्षा त उहाँहरूले जगाउनु भयो हो नि, होइन? हामीसँग क्लिपहरू छन्, विदेशमा गएर पोस्टर टाँसेर हामी 100 दिन 100जना मान्छे चाहिँ नेपालमा जागिर गरेर विदेशमा भएकालाई नेपालमा लिएर आउँछौँ भनेका के क्लिप जनताले बिर्सेका छन् र सर? छैनन् होला नि त। नेपाली जनता त्यति साह्रो पनि त छैन नि। यिनले त पटक पटक यो देशको राजनीतिमा कमजोरी गर्नेलाई कारवाही गर्दै आएका छन्, पञ्चायतलाई कारवाही गरेर आएका हुन्, राजालाई कारवाही गरेर आएका हुन्, माओवादीले चर्का गफ दियो तर गरेन, कारवाही गरेर आएका हुन्, नेकपाले ठुलो गफ गर्यो गरेन, कारवाही गरेर आएका हुन्, कारवाही गर्दै फेरि हेर्दै हेर्दै आएका जनता हुन्। जनतालाई त्यसरी तिम्रा मत फिर्ता लगाइदियो, भन्ने भनेकैमा चाहिँ अब यहीँबाट हेर्नुहोस् न शासन शैली कसरी चलेको छ भन्ने।
त्यसो भए जुन अपेक्षा, रोजगारीको अपेक्षा, महँगी नियन्त्रणको अपेक्षा, सेवा प्रवाहको अपेक्षा र भ्रष्टाचार नियन्त्रणको अपेक्षा जुन थियो नि हाम्रो नेपाली समाजमा र जुन म्यान्डेट यो सरकारले पाएर अहिले सञ्चालनमा छ, त्यसो भए यसमा कुनै प्रगति तपाईँ देख्नु भएको छैन?
अब सरले अघि एउटा अलिक गम्भीर प्रश्न सोध्नुभयो, 4 महिनामै एक्सपेक्टेसन गर्नुहुन्छ भन्नुभयो नि होइन? 4.5 महिना 4 महिनामा नै एक्सपेक्टेसन सबै गरेको होइन जनताले। त 4 महिनामा लक्षण त देख्न सकिन्छ नि त होइन र?
त्यो वे
वही त देख्न सकिन्छ नि होइन र सर? 100 दिन हनिमुन पिरियड भने के हो त? 100 दिनसम्म नकराउने, विरोध नगर्ने भनेको के हो? विश्व अभ्यासको लोकतान्त्रिक देशको अभ्यास हो यो। 100 दिनभित्रमै लक्षण देखिनुपर्छ सरकारले के गर्दैछ भन्ने कुरा, त्यसका जगहरूको स्तम्भ बनिसकेको हुनुपर्छ भने अहिले त खै म बुर्बक भएर कि त्यति धेरै कर्मचारीमा चाहिँ चुस्तता आयो भन्नुभएको छ नि, त्यसमा पनि मेरा थोरै असहमतिहरू छन्।
के छन् भन्नुहोस् त?
टेररबाट ल्याएर हुँदैन। कुनै पनि विद्यालयमा तपाईँले बच्चा पढाउनुहुन्छ र हामी प्यारेन्ट्सहरूले के भन्छौँ भन्दा त्यहाँ मैले बच्चा किन राखेँ, त्यहाँ अनुशासन कडा छ, टाइममा पुग्नुपर्छ, कपडा चाहिँ यस्तो लाउनुपर्छ, त्यहाँ बोल्न पाइँदैन, त्यहाँ अनुशासन कडा छ भन्ने स्कुललाई नि हामीले राम्रो स्कुल मान्नेका छौँ होइन र? त्यो गलत हो सर। अनुशासन कडा छ भन्ने स्कुल राम्रो हुँदै होइन। लट्ठी हानेर मिस र चाहिँ म्याडमको चाहिँ डरले बच्चा थरथरी कामेर अनुशासनमा बस्छ भने त्यसले चाहिँ त्यो पछि गएर त्यो एकदम ठुलो उदण्ड भएर निस्किन सक्छ।
त्यो गुड एजुकेसन होइन।
होइन, सेल्फ डिसिप्लिन निर्माण गरिदिनुपर्छ। सेल्फ डिसिप्लिन निर्माण गरिदियो विद्यालयले भने विद्यार्थी आफै घरमा पनि अनुशासित हुन थालेको छ, आफ्नो बानी बेहोरा बोलीमा पनि अनुशासित हुन थालेको छ, आफै अनुशासित हुने सिकेको छ भने त्यो बल्ल दिएको हुन्छ। अब कर्मचारीमा आफै त्यसलाई मोटिभेसन गरेर हामी राज्यको करबाट, जनताको करबाट उठेको तलब खाएर बसेका मान्छेहरू हामी ड्युटीमा चाहिँ एकदम अप टु डेट रहनुपर्छ भन्ने किसिमले मोटिभेसनल फ्याक्टरले चुस्त दुरुस्त बनाइयो भने त्यसले दिगो समाधान दिन्छ। टेरर फैलाएर टेररका कारणले के हुन्छ कता के हुन्छ भन्ने किसिमले गरियो भनेदेखि त्यो चुस्तता धेरै दिगो हुँदैन। यद्यपि त्यो राम्रो छ, फेरि हाम्रो जिन पनि त्यस्तै छ, अलिअलि टेरर नपाएसम्म काम नगर्ने हाम्रो नेपाली जिन पनि होला, त्यहाँसम्म चाहिँ त्यो चाहिँ एउटा कुरो ठिक छ। होइन भनेदेखि त अन्यत्र के खै त्यति धेरै सङ्केतहरू चाहिँ त यथास्थितिमै देखाएको छु मैले त।
तर यो भन्दै गर्दाखेरि सर कतै हाम्रो समाज नै त्यस्तो भयो कि क्रिटिसिजम नगरिकन बस्नै नसक्ने, धैर्यता भन्ने चिज हुन्छ डिसिप्लिनमा, नैतिकतामा, त्यो धैर्यता नै नहुने, 2-4 महिनामै काया पलटै हुन्छ भन्ने भन्दा पनि भन्नेले त फेरि यो सरकार राम्रै वेमा गइरहेछ भन्छन्।
हामी अब यस्तो हुन्छ, यो क्रिटिसिजम गरिएन भनेदेखि चाहिँ राम्रो हुँदैन। सरकारसँग त्यो धैर्यता हुनुपर्छ, क्रिटिसिजम पचाउने धैर्यता हुनुपर्छ। यी भनेका सरकारलाई झकझकाएका कुराहरू हुन्, तिम्रो सत्ता छोड भनेको कुरा त होइन नि, सत्ता छोड भने होइन, ल है राम्रो म्यासेज गएको छैन, ग्राफ चाहिँ घट्छ।
होइन नि।
जुन पपुलारिटी थियो चुपचाप घन्टी छाप जनताले गरेकै हुन् होइन, यो अभूतपूर्व मेजोरिटी दिएकै हुन्, ती जनताका एक्सपेक्टेसनहरू मिट हुनका लागि जुन क्रियाकलापहरू तपाईँहरूले गर्नु पर्थ्यो अलिक इम्याच्योर डिसिजनहरू गर्नुभयो। एकैचोटि कर थप, करले त गाउँ गाउँलाई असर गरिरहेको छ नि सर, त्यो त ब्लन्डर हो नि, ब्लन्डर हो नि, मान्छेको लासमा कर लगाइदिनेसम्मको उदारवादको नाममा, अनि यो देशको चाहिँ भू अर्थात् तथा यो देशका जनताको जनजीवनलाई नहेरिकन अनि त्यसपछि के अरे पश्चिमी शैलीको नियोलिबरलिजममा लहरमा लागेर अनि कर लादेर हुन्छ। यी साना साना मसिना मसिना कुराले जनतालाई असर गर्छ सर। ग्राफ घट्दो छ, यो दिएको आलोचना होइन, यो सरकारलाई लै ग्राफ घट्दो छ, तिमी यसमा अडियो सजग रहु भनेर उनलाई दिएको त सहयोग मान्नु पर्यो।
भनेको तपाईँ अहिले जति बुझ्नुभयो नि, ग्राउन्ड लेभलमा जति बुझ्नु भएको छ, सरकारलाई जुन ग्राफमा पहिला हेरिएको थियो त्यो ग्राफ अहिले डाउन छ,
अहिले घट्दो छ, घट्दो छ। यस्तै भयो भने ल्यान्डस्लाइडको रूपमा जान सक्छ, ल्यान्डस्लाइडले हुनसक्छ।
ल्यान्डस्लाइड किन?
हेर्नु होला, अब यो ल्यान्डस्लाइड नै हुनसक्छ यही पाराले गयो भनेदेखि। यस्तै इम्याच्योर डिसिजनहरू गरिदिने हो, तिम्रा भोट फिर्ता लगाइदियो, असर गर्दैन सर, तिम्रा भोट फिर्ता लगाइदेऊ। यो त एकजना त्यो गोर्खावासीलाई मात्र असर गर्दैन नि त, यसले त नेपाल मेची महाकालीसम्म असर गर्दैन समग्रलाई।
तर यो सरकार जसरी बन्यो नि सर, संसदबाट, संसदमा सरकारलाई जवाफदेही बनाउनको लागि सांसदहरूले खेलेको भूमिका सभामुखले खेलेको भूमिका, पछिल्लो भूमिकालाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
सभामुखको रोलमा चाहिँ मैले त्यति धेरै दोष आलोचना गर्दिनँ। सभामुख चाहिँ एउटा पार्टीबाट आएको हुन्छ होइन, जुनसुकै पहिला यो लोकतान्त्रिक व्यवस्था नै त्यस्तो छ, त्यो निष्पक्ष हुनै सक्दैन, त्यो पक्षधर हुन्छ नै, त्यो निष्पक्ष बन्न सक्दैन। तर सभामुखले चाहिँ आफ्नो निष्पक्षतालाई जाहेर गर्ने प्रयास गर्नुभएको छ, रुलिङ गर्न सक्नुभएको थिएन। अहिले त रुलिङ पनि गर्नुभएको अरे, अहिले 10 गते प्रधानमन्त्रीले
त्यो त नेपालकै इतिहासमा सभामुखले पहिलो पटक प्रधानमन्त्रीलाई रुलिङ गरिएको अवस्था छ।
दिने पहिलोपटक त्यो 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 चाहिँ साहस गर्नुभएको छ उहाँले, होइन? त्यो साहसै मान्नुपर्छ क्या, प्रधानमन्त्री स्वयं गइदिनु पर्ने हो। प्रधानमन्त्रीजी चाहिँ संसदप्रति उत्तरदायित्व भइदिनु पर्यो नि सर, होइन र? भयो, त्यही संसदले बनाएको त हो नि प्रधानमन्त्रीलाई त, प्रधानमन्त्री आफै आएको त होइन नि, त उहाँ उत्तरदायी हुनुपर्छ। उहाँ अब मूल कुरा के छ भन्दा सत्तासीन पार्टीका सांसदहरूमा मेच्युरिटी चाहिँ देखिएन, मेजोरिटीमा सांसदहरूमा चाहिँ मेच्युरिटी देखियो। अब यहाँ सर यहाँले मलाई 1 मिनट समय दिन म अनुरोध गरेँ। सबभन्दा गम्भीर कुरा के हो भन्दा हामीले सांसदहरू को हुन्? हाम्रा आवाज हुन्, होइन र? हामीले मतदान गरेर पठाएका हाम्रा कलेक्टिभ भोइस हुन्। पार्लियामेन्टको सांसद भनेको जनताको कलेक्टिभ भोइस हो, जनताको आवाजको प्रतिनिधित्व गरेर जाने हो। त्यो सिलेक्टिभ ब्रेन हो। हामी सबैका ब्रेनहरूबाट यिनको चाहिँ अब्बल ब्रेन हो यो, यसले सबैलाई समेट्न सक्छ भनेर उहाँलाई लगिएको हो भने ती सांसदहरूको काम के हो भन्दा हामीलाई जन्मदेखि मृत्युसम्म असर गर्ने कानुन बनाउन जाने सांसदहरू। सर not a joke नि, च्याटजिपिटी हेरेर बोल्ने सांसद त के भन्नु, हाँसो उठ्छ। हामीले त हामीमाथि लादिने शासनहरू, यो देशको भाग्यरेखा कोर्ने नियमहरू, हामीलाई गरिने शासनका रूपरेखाहरू, हामीलाई उठेदेखि बेलुकासम्म गर्न, यो गर्न पाइने, यो गर्न नपाइने भनेर हाम्रो शिक्षालाई, रोजगारलाई, हाम्रो घर परिवारलाई, हाम्रो ग्यासलाई, हाम्रो आहारालाई असर गर्ने कानुनहरू बनाउने हाम्रा सर्वोच्च माननीयहरू हामीले कस्ता कस्ता पठायौँ भनेर एकचोटि हेर्न पर्दैन सर? त्यो त ठुलो हो नि एमपी भनेको त, मेम्बर अफ पार्लियामेन्ट भनेको ठुलो हो नि, हाम्रो प्रतिनिधि हो, कलेक्टिभ भोइस हो। अनि हामीले त्यो कलेक्टिभ भोइस युवाका नाममा कस्ता कस्ता उठाएर ल्यायौँ, यसरी उठाएर लाने हो भनेदेखि त देश के हुन्छ भोलि गएर। त्यसका यो युवा भन्ने परिभाषाको मैले अलिक बुझिनँ।
अब त्यसो भए संसदले रुलिङ गर्नुभयो, सभामुखप्रति प्रश्न छैन, जे होस् एउटा हिम्मत गर्नु भएको छ, त्यो आफ्नो ठाउँमा होला सर।
ठिक छ,
संसदप्रति उत्तरदायी प्रधानमन्त्री बन्नै पर्छ।
बन्नै पर्छ।
अब यहाँनिर प्रतिपक्ष पनि त त्यो झन् थाई सरकार हो नि त,
बिचरा प्रतिपक्षको के छ र अहिले हैसियत?
भनेको उसको भूमिका कति प्रभावकारी देख्नु भएको छ?
भूमिका प्रतिपक्षहरू त अहिले आफै पार्टीभित्रै कुटाकुटी गर्दा गर्दै, मुख छोडाछोड गर्दा गर्दै कसलाई के भन्नुपर्छ त्यहीँभित्र व्यस्त छन्। यो देशका के प्रतिपक्ष छन्? काङ्ग्रेसको के प्रतिपक्ष, त्यसले संसदमा के रोल खेल्ने यो बिचरा? यहीँभित्र चाहिँ चुनदेवी र चली यतातिर चाहिँ के अरे सानेपातिरकै त्यहीँका लडाइँमा व्यस्त छन्। एमालेको त्यही अवस्था छ, त्यहीँभित्र चाहिँ कोही चाहिँ आवारा समूह भनेछन्, कोही के समूह भनेछन्, यता छन् होइन।
म आउँछु त्यसमा, होइन पार्टीको आउँछु, तर त्यसो भए संसदमा उठिएका विषय, चाहे त्यो सत्ता पक्षले होस् चाहे त्यो प्रतिपक्षले, सरकारलाई तपाईँले अघि भने जस्तो झकझगाएको कुरा,
सरसँग बरु एउटा कुरो चाहिँ भनिहालौँ, जुन पहिला चाहिँ प्रतिपक्षले केही कुराहरू निकाल्दाखेरि तुरुन्तै त्यसको प्रतिरोध हुने गर्दथ्यो र ढ्याकढ्याकै सांसदहरूले जे बोल्दा पनि ढ्याक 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 मात्रै गर्थे, इम्याचुरिटीले भरिएकाहरू होइन, च्याट जिपिटी हेरेर बोल्नेहरू। तर पछिल्लो चरणमा हेर्नुहोस् त अलिकति संसदको सिनारियो पनि अहिले अलिक परिवर्तन भएको जस्तो देखिएको छु है मैले चाहिँ।
म यहीँनिर भन्दैछु भनेको पहिला त्यो थियो संसदमा उठ्ने विषय र सडकमा जनताले उठाएको विषय भनेको अहिले पछिल्लो समय एउटा महँगीको कुरा छ, उपभोग्य वस्तुहरूको विषयको कुरा छ, एउटा सरकारको सत्ता सञ्चालनको प्रक्रियाको विषय छ, यी जति पनि विषयहरू छन्, सुशासनका विषय, डेलिभरीको विषय जति पनि छन्, यो अलिकता डिफ्रेन्सेस छ भनेको जनताले नै चुनेर पठाएका सांसदहरूले जनताको आवाजलाई त्यो नेतृत्व गर्न किन सकेका छैनन्?
अब एउटा कुरा त अघि नै यहाँले पनि प्रश्न गरेर नेपाली चरित्र पनि एउटा केही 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 प्रश्नहरू त्यहाँ पनि छन्। हामीहरू अचानक कहीँबाट ढ्याप्पै उठाएर ल्याइदियोस्, उठाएर ल्याइदिन्छु भन्ने भाषण फेरि हाम्रा नेताहरूले गर्छन्। अझ यो नयाँ पार्टीकाले त झन् धेरै गर्छन्, झ्याप्पै हामी त त्यो बनाइदिइहाल्छौँ भनेर त्यति साह्रो हल्का भाषण गरिदिन्छन्। अनि हामी त्यस्तै छौँ, झ्याप्पै आइहाल्छ, हो भइहाल्छ।
भनेर भन्ने अलिक बढी अपेक्षा बढी राख्ने, अवस्थालाई नबुझ्ने, अपेक्षा धेरै राख्ने, त्यो हाम्रो चरित्रको कमजोरी छ एउटा कुरा। हामीभित्रको पोलिटिकल कन्सियसनेस कति छ भन्ने कुरा हो कि सर, यहाँ भन्दा भन्दै माइन्ड अन्ततिर नाच्छ। के भन्नुहुन्छ, हामी कस्तो देशमा बसिरहेका छौँ भन्नुहोस् त। खुमबहादुर खड्का भ्रष्टाचारी बनेर जेल भुक्तान गरेर, भ्रष्टाचार साबित भएर स्वीकार गरेर जेल भुक्तान गरेर बाहिर निस्किँदाखेरि बाजागाजालाई माला लिएर जाने जनता हामी हौँ। घरमा पैसा जलेको छ, स्टोर फेला परेको छ, पैसाका मुठै मुठा छन्, मुठा मुठा छिरलेका छन्, आगो लगाइएको छ, हामीले हेरेका छौँ, प्रत्यक्ष हेरेका छौँ, आम जनताले हेरेका छन् भिजुअलबाट। अनि त्यसपछि त्यही नेता जसले चुनावको बेला छ, चुनावको बेला पार्टी चाहिएन नेतालाई, पार्टी चाहिएन, व्यवस्था चाहिएन, देश चाहिएन, चाहिएको आफ्नो परिवार, परिवार चट्ट बोक्छ, विदेश जान्छ, चुनाव चुनाव भाँडमा जाए भन्छ। अनि त्यही नेता फर्केर आउँदाखेरि चाहिँ ठुलो प्राप्ति, मानौ कि उसले नोबल पुरस्कार जितेर ल्यायो, मानौ कि उसले विश्व विजेता बनेर आयो, मानौ कि उसले चाहिँ मङ्गल ग्रह टेकेर आयो, मानौ कि देशलाई एउटा शिखरमा पुऱ्यायो भने जस्तो गरेर अनि हामी एयरपोर्टमा बाजागाजा गरेर जान्छौँ भनेदेखि अनि हामी कस्ता छौँ, अनि हामी कस्ता छौँ, हाम्रा नेता कस्ता भइदिनु पर्ने हो? जस्ता छौँ हामी त्यस्तै भइदिनु, जस्ता छौँ त्यही भयो।
आउँछु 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 आउँछु। अहिले त्यसो भए हामीले यो समाजले चाहेको र राजनीतिक रूपमा गुनासो बढेको, तपाईँले ल्यान्डस्लाइडको पनि कुरा गर्नुभएको छ, व्यवस्था, नेता, सरकारकी आफ्नै भविष्यप्रतिको अनिश्चितताले यो अवस्था आयो,
अब यस्तो हुन्छ, व्यवस्था भन्नु, व्यवस्थाले चाहिँ यो अवस्था आएको जस्तो मलाई लाग्दैन, आएन।
व्यवस्थाले यो अवस्था आएको होइन।
म यसमा मात्र 30 सेकेन्ड बोल्छु। व्यवस्थाले आयो भनेर हामीले कति व्यवस्था परिवर्तन गऱ्यौँ। यो यस्तो देश हो जुन देशमा 7 दशकमा 7वटा व्यवस्था परिवर्तन गरिए, 7 दशकमा 7वटा व्यवस्था परिवर्तन गरिए। संविधान परिवर्तन भनेको व्यवस्था परिवर्तन हो, संविधान परिवर्तनै भनेको होइन। 2004देखि लिएर अहिले बिपीले भन्नुहुन्थ्यो कि, बिपीले के भन्नुहुन्थ्यो भन्दाखेरि त्यो 8 सालमा जब प्रजातन्त्र आयो, यदि हामी संविधानको मर्म अनुसार काम गर्छौँ भने पद्म शमशेरले बनाएको 2004को संविधान पनि एनफ छ भन्नु। कति मनपर्छ मलाई त मर्म हो, मर्म अनुसार हामीले काम मान्छौँ भने, त्यो अनुसार हामी काम गर्छौँ भने पद्म शमशेरले बनाएको 4 सालको संविधान पनि प्रशस्त छ।
यदि संविधान अनुसार जान्छौँ भने, मर्मलाई मान्छौँ भने,
तर काम गर्दैनौँ भने यी 7वटा संविधानले काम गरेन। 239 वर्ष भयो अमेरिकामा संविधान बनेको, एउटै संविधान छ।
त्यही एउटै संविधान छ,
1787मा बनेको भन्नुहोस् न, 1987 कति 787मा 239 वर्ष भयो। अब के अरे भारतमा करिब करिब एक शताब्दी हुन थालेको छ संविधान बनेको होइन, 1949को 47को त आइसक्यो नि। एक शताब्दीसम्म त्यही संविधानले काम गर्यो भारतमा। भारतमा त्यसैले काम गर्यो, भरमा 104 पटक संशोधन भयो होला, संविधान त त्यही छ। 239 वर्ष त अमेरिकामा एउटै संविधानले काम गर्यो। जापानमा 10 दिनको दिनमा म्याकर तर एउटा सैनिकले, अमेरिकन सैनिकले 10 दिनमा लेखिदिएको संविधान, त्यही संविधानले अहिलेसम्म काम गरेको छ, चलिरहेछ।
जापान चलिराखेको छ।
के पछाडि परेको जापान, इन्डिया पछाडि परेको, अमेरिका पछाडि परेको, संविधान नबदल्नाले, संविधान नबदल्नाले अमेरिका पछाडि पर्यो, जापान पछाडि पर्यो, भारत पछाडि पर्यो। संविधान बाधक होइन, व्यवस्था बाधक होइन,
के बाधक हो त त्यसो भए?
व्यवस्था बाधक होइन, प्रवृत्ति बाधक हो, मनस्थिति बाधक हो।
हो, पहिला हामीले त्यही प्रवृत्ति र मनस्थिति बाधक हुँदा देशले कोल्टो फेर्न सकेन, हामी यही भन्यौँ, जनताले म्यान्डेट त्यो अनुसार दिए, हामी गर्छौँ भन्यौँ।
त्यही भन।
अहिले के गरिरहेको छ यो प्रवृत्ति?
प्रवृत्तिको अहिलेको प्रवृत्तिमा चाहिँ एउटा चेन्ज आउला भन्ने आशा गरेको हो सर। यो नयाँहरू केही गर्छौँ भनेर आएका, त्यत्रो विद्रोह पछाडि आएका, त्यत्रो विध्वंस पछाडि आएका, गत सालको भदौ अब आउन थालिसक्यो, 23-24 सम्झित त हामी आङसेरिङै हुनेछ। उनीहरूले केही गर्छन् होला भन्ने आएको हो। अब यसका राजनीतिक परिवेशहरू पनि होलान्, केही दबावका कुराहरू होलान्, कताबाट बाहिर बाहिर प्रभाव यो देशमा सधैँ परिराखेकै छ, केले दिएको छैन खोइ यो त बुझ्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। तर आश्चर्य, जनता आश्चर्यमा परेका छन्। उहाँहरूसँग एउटा अनुभवको कमी भयो पहिला पोलिटिक्स होइन।
भनेको सीमा धैर्यता भन्ने हुन्छ नि त।
उहाँहरूसँग धैर्यता पनि रहेन सर, रहेन।
4 महिनामै सकिसक्यो।
अब धैर्यता यस्तो भयो कि सर, धैर्यताको कुरा पनि त पुरा आम पार्टी पङ्क्तिमा तपाईँले यसो अब अहिलेको राजनीति त चाहिँ डिजिटलले गरेको छ नि सर, होइन? यो सबै यो चुनावको कुराहरू त चाहिँ पर्चा बाँडेर भएको त होइन नि त। अहिले त यो पार्टी पर्चा बाँडेर आएको त होइन नि, यो त सब भर्चुअली आएको हो। अहिले अब आज तपाईँ र म यसरी कुरा गरेका छौँ, सरकारलाई चाहिँ झकझकाउने काम गरेका छौँ। ल है, तपाईँको ग्राफ घट्दछ, ख्याल गर्नुहोस्, यो एउटा समूहमा चाहिँ सीमित भएर नबस्नुहोस्, यति राम्रो सल्लाह दिएका छौँ। अब फेरि आज भरेतिर यसो कमेन्टहरू हेर्नु होला, त्यहाँ एउटा एक खालका यति तल्ला स्तरका कमेन्टहरू गर्छन्, उनीहरू पटक्कै सुन्न सक्दैनन्, सुन्नै नसक्ने अवस्थामा रहन्छन्।
जब सुनिन्न भने त के काम लाग्यो त नि?
हो, त्यही त, त्यही तानाशाहतिरको प्रवृत्ति हो यो। यही अब अस्ति नै पनि कुरा भएको थियो नि, यो डेमोक्रेसी पछाडि आउने के अरे एनाक्रेसी, पछाडि जाने अटोक्रेसी, होइन?
अटोक्रेसी।
त्यसो हुँदाखेरि अहिले पनि यो पनि डेमोक्रेटिक सरकार जब यो दम्बले, दुई तिहाईको दम्बले यो पनि कतै एनाक्रेसीतिर जान थालेको कि जस्तो देखिएको छ।
सरकार त्यस्तो बढालिन थाल्यो भने त संसद छ नि त हाम्रो त, होइन त?
संसद पनि कस्तो, न्यायालयहरू पनि छन्, संसद पनि छन्, होइन?
न्यायालय छ, संसद छ,
कार्यकारी त हुँदै भइहाल्यो, तर संसद पनि त कोसँग छ भन्ने कुरा भयो नि त, होइन र?
तर जोसँग भए पनि अहिलेको यो गतिविधिले तपाईँलाई के लाग्छ? सरकार अलिकता तपाईँले भने जस्तो दम्ब, अहंकार, घमण्डमा चल्न थाल्यो। सभामुखले पहिलो पटक मैले भनिरहेको छु, नेपालको संसदीय इतिहासमै पहिलो पटक प्रधानमन्त्रीलाई रुलिङ
ल रुलिङ गर्नु पर्यो।
गर्नु परेको अवस्था छ। भनेको यो त बाटो बिराउन थालिस् त सच्चे भन्न खोजे हो नि, होइन र?
हो, बाटो बिग्रिनु त खोजेको रहेछ नि, होइन र? कार्यकारीले बाटो बिराउन खोजेको त रहेछ नि त, कि होइन? के स्वीकार नगर्ने? बाटो बिग्रिन थाल्यो त ठिक ठाउँमा आइज भनेर गरेको होइन रुलिङ त। रुलिङ भनेर त त्यसलाई भन्छ होला नि त।
संसदप्रति उत्तरदायी बन।
भन, होइन भने तिमीले बाटो छोड्यौ, संसदीय व्यवस्थाको मर्मलाई छोड्यौ भनेको त हो नि त, होइन र? कता अनि त्यसले सङ्केत गरेन कतै सरकार मोनोपोलिस्टिक किसिमले, कतै सरकार एनाक्रेसीबाट अटोक्रेसी जाने किसिमले, कतै कार्यकारी त्यसरी हिँडेको रहेछ कि भन्ने त रुलिङले पनि देखाएको होला नि।
अब यो रुलिङ पछि भदौ 10 मा यदि प्रधानमन्त्री संसद जानु भएन भने के हुन्छ?
जानु भएन भनेदेखि अब यसले चाहिँ सङ्केत चाहिँ अब यो एउटा अटोक्रेसीतिर गएको चाहिँ नबोलिएको घोषणा हुन्छ।
त्यो नबोलिएको घोषणा त एउटा पाटो भयो सर, तर यसले चाहिँ परिणाम के दिन्छ? तपाईँले अघि भन्नुभयो नि ल्यान्डस्लाइडको कुरा गरिराख्नु भएको छ नि, म यसमा जोड्न खोजेँ।
त्यसैले गर्दाखेरि त्यसो भयो भनेदेखि जनताले कार्यकारीप्रतिको विश्वास गुमाउँछन् र यो व्यवस्थाप्रति नै, प्रणालीप्रति नै कार्यकारी सन्तुष्ट छैन भन्ने कुरो पनि बुझिन्छ।
अब त्यसो भए कार्यपालिका कार्यकारी संसदको रुलिङलाई नमान्ने र तपाईँले अघि भने जस्तो कोही आवारा हुने, कोही किर्ना हुने र कोही म हिन्दू हुँ भन्दै ललकार्दै हिँड्ने, यो परिवेशले यो व्यवस्था, यो संसद रहला?
यो अवस्था यसरी नै रुलिङ पटक पटक गरेर पनि कार्यकारीलाई त्यो अवस्था रहने हो। सरकारको यही दम्ब र अहङ्कारबाट अगाडि बढ्ने हो। पार्टीहरूभित्र यस्तै खालका चाहिँ विमतिहरू रहिरहने हुन् भनेदेखि यसले चाहिँ अर्को अनिष्ट निम्त्याउँछ सर।
अनिष्ट भने कस्तो?
अनिष्ट त हामीले देखेकै अनिष्ट हो नि त।
भदौ 23-24
गत 23-24 त्योभन्दा खतरनाक निस्किन्छ, त्योभन्दा खतरनाक। यो कहाँबाट को को खेल्दैछन् यो भित्र त हामीले थाहा पाउँदैनौँ नि सर। सर यहाँलाई मैले एउटा यो सजग नागरिक नै हुँ म, हामीले गत साल 24-23 त्यस्तो होला भनेर अनुमान गरेको हो र कल्पनै थिएन।
कल्पनै थिएन।
अहिले पनि भन्दाखेरि चाहिँ कल्पना त छैन, तर त्यो अर्को अनिष्ट निम्तिन सक्छ, त्यो अनिष्ट बढ्न सकिँदैन।
सरकार यदि यो व्यवस्थामा र विधि प्रक्रियामा
नटेक्यो भने,
नटेक्यो भने र अहिले गरेका गतिविधिलाई सच्याएन भने भदौ 23-24 भन्दा ठुलो अनिष्ट आउँछ है त।
सच्याएन भने फेरि कल्पना नगरेको अर्को ठुलो अकल्पनीय, त्यो कल्पनीय थियो भने अकल्पनीय अनिष्ट आउन सक्छ।
त्यो आउन सक्छ, तर त्यसको लागि त बेस पनि त बन्न पर्यो नि त। त्यसै त आउँदैन होला अनिष्ट त।
त्यही बेस बन्ने भनेको यदि यही किसिमले जान थाल्यो भनेदेखि पोलिटिकल पार्टिजहरू आपसमै झगडा गरेर बस्ने, देश र जनताका बारेमा र सिस्टमका बारेमा नसोच्ने, एकातिर प्रतिपक्षहरू त्यसरी नै हिँड्ने राजनीतिक पार्टीहरू, अर्कोतिर सरकारमा कार्यकारी एक किसिमले हिँड्ने, संसदीय व्यवस्थाको रुलिङलाई पनि जस्तै यहाँ त रुलिङलाई नै व्यवस्था गर्यो भने भन्नुभएको छ नि, त्यसलाई पनि व्यवस्था गर्दै आफ्ना किसिमले मोनोपोली किसिमले हिँड्दै जाने, संसद त्यही पाराले च्याट जीपीटीमा चल्दै जाने, यदि यस्तै रह्यो भनेदेखि त त्यसरी ल्याउँछ नि आधारमा।
शक्ति सन्तुलनका धारहरू चाहिँ अहिले खलबलाउन थालेका हुन्,
शक्ति सन्तुलन चेक एन्ड ब्यालेन्सको अवस्था अलि मेन्टेन हुन नसकेको हो कि नसक्ने हो कि भन्ने सङ्केत दिएको छ। त्यति धेरै शङ्का चाहिँ अहिले नगरौँ, त्यति धेरै, तर अवस्था त्यस्तो सङ्केतहरू त्यस्ता देखिरहेको छ,
तर कार्यपालिकाले गरेका काम कारवाहीप्रति जुन चेक एन्ड ब्यालेन्सको व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ, चेक एन्ड ब्यालेन्सको लागि त्यसमा चाहिँ कार्यपालिकाका हरेक निर्णयलाई न्यायपालिकाले जुन त्यसलाई निस्तेज गरेको छ, यसले के देखाउँछ?
निश्चित गरिदिएको छ।
यो
यो चेक एन्ड ब्यालेन्स नै देखाउँछ।
चेक एन्ड ब्यालेन्स नै देखाउँछ।
यो त यो कार्यपालिका यस्तो छ, न्यायपालिकाले कार्यपालिकालाई भद्रगोल र आफ्नो मोनोपोलिस्टिक किसिमले नजाऊ है भनेर गरेको छ। त्यो त स्वयं प्रक्रिया हो। हिजो पञ्चायतका पाला पनि अदालतले गरेकै थियो।
तर यो भन्दै गर्दा त कार्यपालिकाले जे गर्न खोजेको छ सुशासनका नाममा, डेलिभरीका नाममा, सेवा प्रवाहका नाममा र जनतालाई दिने नियन्त्रण गर्ने नाममा जुन गरिराखेको छ, त्यसलाई न्यायपालिकाले अवरोध गर्ने, संसदले अवरोध गर्ने गरिसकेपछि त त्यो कार्यपालिका अलिकता आफै बढी चल्न खोज्छ, उसको फङ्सनिङ त्यो छ, उसैलाई धारियात लगाइसकेपछि त कसरी व्यवस्था रह्यो, कसरी राम्रो भयो र सर?
तर यस्तो अब यो अब यस्तो होला, कार्यपालिकाले गरेका क्रियाकलापहरूलाई अदालतले रोकिरहेको छ, न्यायपालिकाले रोकेको छ भनेदेखि त्यसले पनि त राम्रो सङ्केत त कार्यपालिकालाई दिएन नि त सर, होइन? कार्यपालिकाले गरेका राम्रा कामहरू के के रोक्यो त न्यायपालिकाले? त्यसो भएदेखि न्यायपालिकाले के, न्यायपालिका कुनै लबीमा लागेर, कसैको सेटिङमा परेर, कसैको प्रभावमा परेर गरेको हो भनेदेखि त्यो छुट्टै कुरा भयो, होइन भनेदेखि त न्यायपालिकालाई त मान्नु पऱ्यो नि सर। न्यायपालिकाले गरेका कुरालाई भला त्यसका पर्दा पछाडि के के खेल हुन्छ त्यो अर्को बाटो छ, त्यो फरक बाटो भयो।
त्यो फरक पाटो भयो।
तर न्यायपालिकाले गरेको कुरालाई मान्नु पर्यो। मानिरहँदाखेरि सरकारले कार्यपालिकाले गरेका कुराहरू पटक पटक न्यायपालिकाले ब्लक गर्नुपर्ने अवस्था सिर्जना भयो भने त्यसले सिद्धान्त त कार्यपालिका ठिक ठाउँमा छ भन्ने म्यासेज जाँदैन। फेरि कार्यपालिकाका डिसिजनहरूलाई न्यायपालिकाले पटक पटक निस्तेज गराउँछ भनेदेखि, पटक पटक ब्लक गराउँछ भने न्यायपालिकासँग मेल नखाने निर्णयहरू कार्यपालिकाले गरेको छ भनेदेखि त कार्यपालिका राइट ट्र्याकमा छैन कि भनेर त्यो म्यासेज जाँदैन र सर।
हो, ओके।
न्यायपालिकाले पटक पटक रोक्छ भनेदेखि
त्यसो भए त यो त सरकारलाई खबरदारी, त्यो कार्यपालिकालाई त खबरदारी नै भयो। तिमीले गरेका निर्णय न्यायपालिकाले उल्टाएको छ, तिमीले गरेको कार्यशैली संसदले रुलिङ गरेको छ भनिसकेपछि
खबरदारी नै हो, उल्टाएको छ। तिमी ठिक ट्र्याकमा छैनौ भनेको होइन र सर, होइन र सर। त्यो बुझ्ने त्यसरी नै होइन र, त्यो त्यहाँ बस्नेले बुझ्नु पर्यो, बालुवाटारको वरिपरि घेरिनेहरूले यो बुझिदिनु पर्यो।
सिंहदरबारको भन्नुहोस् न, अझै बालुवाटार त सुत्ने मात्रै हो, काम त त्यहीँबाट हो।
सिंहदरबार, सिंहदरबार त्यसले बुझ्नु पर्यो। त्यसो हुँदाखेरि पटक पटक उसका निर्णयहरूलाई संसदले ब्लक गर्छ, पटक पटक उसका निर्णयहरूलाई न्यायपालिकाले ब्लक गर्छ भनेदेखि त अब कार्यपालिकाले एकचोटि सोच्नु पर्दैन सर।
ओके, त्यसो भए तपाईँलाई एउटै प्रश्न, आम जनतालाई अहिले सरकारमाथि विश्वास छ भनेर भन्दाखेरि विश्वास छ पनि छ, विश्वास छैन पनि छैन। पर्खनुहोस् है सर, यो दुईटा भाषा देखिन्छ। तपाईँको विश्लेषणमा कस्तो उत्तर आउला यसको?
यो दुइटै आउँछन्। यहाँले बडा राम्रो एन्सर नै प्रश्नसँगै गाँसेर दिनुभयो। छ पनि छैन पनि। नेतृत्वलाई जनतामै अहिले पनि प्रभाव छ। यस नेतृत्व भन्दा पनि प्रधानमन्त्री बालेन केही गर्न चाहन्छन् भन्ने नै छ, त्यो हो पनि। फेरि मलाई बुद्ध लाग्छ अहिलेको मन्त्रीहरू जो छन् त्यसले पनि केही फरक गर्नुपर्छ। हामीले पहिलाको ढर्रामा अडिएर हुँदैन, थोरै फरक चाहिँ गर्नुपर्छ भन्ने यिनीहरूसँग पनि छ। तर त्यो गर्ने सिप छैन, त्यो ढङ्ग छैन। अनि त्यो घेरिने सर्कल जुन छ नि, सबभन्दा खतरा त यो उहाँहरूले बुझ्नुपर्छ। राष्ट्रसभाभित्र भएका सांसदहरू जति भएर आउनुभएको छ त्यसमा चाहिँ नि अराउन्ड 60% अवसरवादीहरू छन् है, यो कुरो बुझ्नुपर्छ।
ती कहीँ न कहीँ संलग्न भएर पार्टीका पछाडि अब अर्थमन्त्रीले भनौँ न, भाउजूले चाहिँ सर्ट टिकट दिएको भए अर्थमन्त्री कहाँ राजसभामा आउनुहुन्थ्यो र? अहिले नामै लिएर भन्दाखेरि राष्ट्रिय भाउजू त हुनुहुन्थ्यो नि, एकपल्ट भन्थ्यो नि होइन। त्यति उहाँसँग टर्म मिलेको भए, उहाँलाई टिकट दिएको भएदेखि कहाँ स्वर्णिम वाग्ले चाहिँ राजसभामा आउनुहुन्थ्यो र? आउनु थिएन नि होइन, राजसभा भएर आउनु भएको त होइन नि। त्यो नेचरका धेरै व्यक्तिहरू कोही एमालेबाट, कोही माओवादीबाट, कोही काङ्ग्रेसबाट त्यहाँ आफ्ना स्वार्थपूर्तिहरू केही गरिसकेर, केही गर्न नसकेर अझ ठुलो महत्त्वाकाङ्क्षा बोकेर त्यस्ता खालका व्यक्तिहरू त्यहाँ आएका छन्। त्यो झुन्डबाट उहाँहरू जोगिनुपर्छ सर।
अब त्यसो भए अहिले पछिल्लो समय जुन सरकारको नेतृत्व जसले गरेको छ र जुन पार्टीले गरेको छ र अहिले पछिल्लो समय जसरी गतिविधिहरू अगाडि बढेका छन्, म राजसपाको कुरा गर्दैछु, रविको कुरा गर्दैछु, बालेनको कुरा गर्दैछु। अब यिनीहरू मिल्दैनन्, फुट्छन्, यिनीहरूको कम्बिनेसन मिलेको छैन, कुनै बेला चाहिँ अरूलाई सत्तो शराब गरेर आए, अहिले चाहिँ यिनीहरू आफै विभाजन हुँदैछन्। कार्यकारीको भूमिका निर्वाह गरेको व्यक्तिले सभापतिको कुरा सुन्दैन, सभापतिले सरकारको कुरा सुन्दैन। यसमा वास्तविकता छ?
छ भित्रभित्र यहीँभित्र पनि राम्रैसँग खिचडी पाकेको जस्तो देखिन्छ। अहिले पनि यीभित्र जुन जोस र जाँगर थियो त्यो चाहिँ अहिले देखिँदैन र यहाँभित्र पनि प्रष्ट रूपमा छ के सर। त्यसलाई अब किन किन मान्छेहरू भन्नु डराउँछन् भने बक्कै त बालेन फ्याक्टर छ, बक्कै त रवि फ्याक्टर छ, त्यहाँभित्र स्पष्ट छ, स्पष्ट एउटाको रङ एकातिर छ, एउटाको रङ एकातिर छ, चाहे त्यो चिया पसलमा जानुहोस्, चाहे त्यो संसदमा जानुहोस् छ। तर यसका बावजुद पनि मैले पछिल्लो चरणमा रवि लामिछानेलाई मैले साह्रै म्याच्योर्ड पोलिटिसियन पाएको छु। उहाँका बोलाइहरूमा, उहाँका क्रियाकलापहरूमा, उहाँका प्रेजेन्टेसनहरूमा ऊ चाहिँ अलि लामो लङ रनको हर्स जस्तो, लामो लामो दौडको घोडा जस्तो उहाँले धेरै अलि लामो सोच्ने चाहिँ व्यक्ति, मान्छे युवा, तर उहाँलाई धेरै ठक्करले पनि होला, धेरै परिवेशहरूले पनि बनायो होला, उहाँभित्र एउटा परिपक्वता छ।
लामो दौडको घोडा जस्तो
यदि परिपक्व सभापति नहुने भएको भए 4 महिनाभित्र यहाँ के के हुन्थ्यो होला। त्यसरी पाकेको छ नि भित्रभित्र त, भित्रभित्र त राम्रैसँग पाकेको छ।
भनेको रासोपामा सभापति र वरिष्ठ नेता प्रधानमन्त्री हुनुहुन्छ, कार्यकारीको भूमिकामा हुनुहुन्छ।
सरसर एउटा कुरो इमान्दारी साथ भनौँ है मैले, यो इमान्दारी साथ भन्दाखेरि बालेनजी राजसभाको हो, बालेन टिम राजसभा हो। राष्ट्रिय स्वतन्त्र पार्टी त हामीले अर्को अघिल्लो चुनावमा पनि भेला पारेका थियौँ, जहाँ 20 सिट लिएर आएका थिए। हामी त राष्ट्रिय स्वतन्त्र पार्टीलाई त अघिल्लो निर्वाचनमा पनि सुनेका थियौँ, जहाँ गृहमन्त्री त्यसका अध्यक्ष बनेका थिए होइन र, उप प्रधानमन्त्री समेत बनिसकेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीलाई त 79को निर्वाचनमा मतदानै गरेका हामीले होइन र। अनि राजसभा के बालेनजी राजसभा हुनुहुन्थ्यो थियो, त्यो समय थियो, खोइ उहाँलाई त राजसभामा त देखिएन त कहिले पनि।
स्वतन्त्र हुनुहुन्थ्यो, स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो।
स्वतन्त्र, उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, स्वतन्त्र हुनुहुन्थ्यो, उहाँहरू चाहिँ राजसभा त हुनुहुन्थेन होइन। राजसभामा ल्याउनका लागि पनि वर्तमान गृहमन्त्रीले गेटमा बसेर चाहिँ नमिलेसम्म बाहिर निस्कन पाउँदैनौँ भनेको पनि खोइ हामी त सिधा मान्छे, सिधा त्यही देख्यौँ त्यही बुझ्यौँ के अरे, ढोकैमा थुनेरै ल्याइएको होइन र। यो त धेरै फ्याक्टरहरूको मिक्सरबाट आएको हो भनेदेखि यसलाई त समय लाग्छ कि सर। अहिले राजसभाको चाहिँ पार्टी कार्यालयमा वरिष्ठ नेता कतिपटक जानुभएको छ? राजसभाका चाहिँ अधिवेशनमा वरिष्ठ नेताको रोल के छ? राजसभाको पार्टीभित्रका के क्रियाकलापहरूमा वरिष्ठ नेताको रोल के कसो छ?
संसदीय दलको बैठकमा कतिपटक जानुभयो?
संसदीय दलको मान्छे कतिपटक जानुभएको छ? त्यसो त्यहाँभित्र प्रश्नै छ कि सर, यो राजसभा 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 माहौल ल्याएको, निर्वाचनको माहौल ल्याएको, राजसभालाई यति ठुलो पार्टी बनाएर जिताइदिएको बालन क्रेजले हो। यो कुरो स्वीकार गर्नुपर्छ।
त्यही क्रेज, त्यही क्रेज, त्यही क्रेज तपाईँले अघि,
त्यो हो, बालन क्रेजले हो। बालन क्रेजलाई राष्ट्रिय स्वतन्त्र पार्टीले क्यास गरेको
त्यसो भए रवि लामिछानेको लामो दौडको घोडाको रूपमा तपाईँ जसरी चित्रित गर्नुभएको छ, म्याच्योर पोलिटिसियनको त्यो देखिएको छ, बालेनमा त्यो देखिएको छैन।
हो। मेच्योर पोलिटिसियन हो। बालेनजीमा चाहिँ त्यति देखिएन,
म्याच्योर कार्यकारीको भूमिका देखिएन
देखिएन। उहाँसँग हुटुटी छ, इच्छा छ, फेरि त्यसमा शङ्कै छैन।
बालेनमा त्यो हुटुटी छ।
बालेनलाई यो देश केही गराउनु पर्छ, यो त्यसमा सम्भावना बोकेको छ, एकचोटि यो देशको जनताको मुहार हँसाउनु पर्छ भन्ने त्यो छ, उहाँभित्र छ।
रविलाई यो हामी अहिले आएको यो खहरे खोला जस्तै भएर आएका छौँ, अब हामी नदी बन्न सक्नुपर्छ भन्ने उसको फेरि लङ रनको सोच छ,
भनेको यसलाई बचाउन सक्नुपर्छ।
बचाउन सक्नुपर्छ, यो जनमत हामीले बचाउनुपर्छ भन्ने रविमा छ, उहाँमा केही गर्नुपर्छ भन्ने चाहिँ छ। तर रविलाई पनि बालेनलाई पनि वरिपरि घेरिनेहरू अलि मेच्युरिटी उहाँहरूसँग पाइएको छैन। त्यो इमेच्युरिटी हुँदाहुँदै पनि रविजी आफै सजग हुनुहुन्छ, उहाँले मेच्योर आफ्नो डिसिजन मेच्योर किसिमले गर्नुहुन्छ। तर बालेनजीको डिसिजनहरूमा अलिकति चाहिँ इम्याच्योर फ्याक्टरले चाहिँ बढी सल्लाह दिएको छ कि जस्तो लाग्छ।
के गर्नुपर्छ यो पार्टी, यसको सभापति, यसको वरिष्ठ नेता र कार्यकारी?
यसको के गर्नुपर्छ भन्दाखेरि एउटा नम्र निवेदन हाम्रो कार्यकारी प्रमुखज्यूलाई, उहाँसँगको जुन हुटुटी छ, जुन इच्छा छ, तपाईँलाई नेपाली जनताले सलाम गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी यत्रो बन्नुमा कुनै पार्टीभन्दा पनि तपाईँ व्यक्तिको प्रभाव बढी छ, बालेन व्यक्तिको प्रभाव बढी छ। एकजना इन आइसोलेसन हिजोको नगर प्रमुख, पूर्व नगर प्रमुख काठमाडौँको, उसको प्रभाव बढी छ। तपाईँलाई जनताले धेरै आशा गरेका छन्, त्यसकारण तपाईँले काम धैर्य भएर गर्नुहोस्, धैर्य भएर गर्नुहोस्, संसदप्रति उत्तरदायी बनिदिनुहोस् र तपाईँको सल्लाहकार टिम सर्लक्कै परिवर्तन गर्नुहोस् र फेरि एकचोटि ठन्डा दिमागले सोचेर अलिकति मेच्योर टिमलाई ल्याउनुहोस्, पात्रो हेरेर नल्याउनुहोस्। सल्लाहकार कम्तीमा मैले उहाँलाई दिने सल्लाह, सल्लाहकारलाई पात्रो हेरेर नल्याउनुहोस्। पात्रो भनेको त हाम्रो जन्मको लेखेको हुन्छ नि, मिति यतिमा जन्मेको ज्योतिषीले लेख्छ नि, पण्डितले लेख्छन् नि, हो त पात्रा लेखेको उमेर हेरेर सल्लाहकार नल्याउनुहोस्। सल्लाहकारको चाहिँ साइकोलोजिकल र बौद्धिक उमेरलाई हेरेर ल्याउनुहोस्, राजनीतिक उमेरलाई हेरेर ल्याउनुहोस्। त्यो मेच्युरिटीको उमेरलाई हेरेर सल्लाहकार टिम राम्रो बनाउन सक्नुभयो भनेदेखि you can do, you have the desire, you have the will power and you can do.
बडा राम्रो सन्देश दिनु। अब पार्टीलाई
पार्टीमा रविजी हजुरको राष्ट्रिय के अरे स्वतन्त्र पार्टी जुन बनाउनु भएको थियो त्यो असन्तुष्टिका मत राख्ने एउटा ब्याङ्कको यो यहाँबाट चाहिँ यो कुरालाई मनमा राखिरहनुहोस्। तपाईँको पार्टी अझै पनि पार्टी बनिसकेको छैन। प्रथम महाधिवेशन, पहिलो महाधिवेशन त भयो, अलिकति पार्टी बन्छ कि जस्तो लक्षण देखिएको छ। तपाईँको पार्टी हिजो पार्टी नै थिएन, अब बल्ल पार्टीको रूपमा आउन थालेको छ। यसका धेरै अवयवहरू अझ पुरा भएका छैनन्, यी अवयवहरू पुरा गराउनुहोस् र तपाईँको पार्टीमा सस्तो चिप पपुलरिजममा त्यसरी पपुलिस्ट बन्न नखोज्नुहोस्, नीतिगत किसिम सैद्धान्तिक आधारमा अगाडि बढ्नुहोस्। तपाईँले जे सोच्नुभएको छ त्यही सोचाइअनुसार पार्टी कार्यकर्तालाई आफ्नो निर्देशनमा राख्नुहोस् र प्रधानमन्त्रीलाई, कार्यकारीलाई, पार्टीले पठाएको हो नि त कार्यकारीलाई तपाईँले गाइड गर्नुहोस्।
तर यो भन्दै गर्दाखेरि यो त एउटा पाटो भयो। यही अवस्था रहिराख्यो भने रास्वपा के होला?
अब सरकारको क्रियाकलापमा भर पर्छ सर, सबभन्दा ठुलो कुरा त सरकार
गल्ती गर्यो भने कान पनि निमोट्छौँ, पछि पर्दैनौ त सभापतिले भन्नुभएको छ।
खोइ काल निमट्नुहुन्छ कि निमट्नुहुन्न भन्न चाहिँ उहाँले अलिक धेरै बोल्नुहुन्छ। उहाँ पनि साह्रै प्रखर वक्ता हो, धेरै प्रखर वक्ता भयो भने कहिले कहिले धेरै कुरा स्लिप पनि हुन्छन्। कान निमट्न सकेको जस्तो देखिएको छैन। कान निमट्न धेरै पटक पर्ने अवस्था आएको थियो, बल्ल अहिले एउटा कान अलिकति सभामुखले एउटा कान निमट्न खोजे जस्तो गर्नुभएको छ होइन, नत्र कान निमट्न पनि गाह्रो छ उहाँलाई। उहाँलाई पनि यो छ क्या सर, उहाँलाई पनि हामी यत्रो पार्टी हुन नै दिएनौँ। यो यो यो
होइन, उहाँले त स्वीकारिसक्नु भएको छ। त्यो बेस जुन थियो, त्यो बेस अनुसार जुन माथि टाउकोमा आइराखेको छ त्यो धान्नै नसकिने आइराखेको छ।
हो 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 झ्याप्पै भन्नु पनि सक्नुहुन्न, सक्नुहुन्न, उहाँले कानै नै बोल्न चाहिँ सक्नुहुन्न, उहाँलाई पनि गाह्रो छ।
अब यसलाई ब्यालेन्स गरेर गरेन भने त यो त ढल्किन्छ होइन, भनिसक्नुभयो उहाँले त।
यो केचोटि आइदियो है, यो माथि टाउको मात्रै आयो कि बेस सानो भइदियो, टाउको ठुलो भइदियो। जब टाउको ठुलो हुन्छ नि त्यसले ब्यालेन्स मिलाउन बडा गाह्रो हुन्छ के।
यसो चलाउँ ढल्ने हो कि भन्नु पर्यो होइन, भनेको बडा अप्ठ्यारो अवस्था छ
रविलाई धेरै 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 कम्प्लेक्स अवस्था अहिले रवि लामिछानेलाई पाउँछु मैले।
रासोपा रवि लामिछानेलाई।
रासपाभित्र पनि त्यस्तै त्यस्तै छन्, ठिकै ठिकै छन्, तर रवि लामिछानेको जुन टिम छ उहाँको टिम फेरि मेच्योर टिम छ क्या। उहाँको टिम चाहिँ त्यो टिमलाई रासपालाई चाहिँ नेतृत्वलाई चाहिँ गाह्रो छ अहिले।
भनेको त्यही मेच्योर टिम त सरकारमा गयो होला, सबै ठाउँ पार्टी मिलायो।
सरकारमा ठिकै ठिकै गएको छ। सिंहदरबारमा सिंह बस्दैन किन भन्ने, सिंहदरबार भन्ने पनि त त्यो साह्रै मेच्योर मान्थ्यौँ हामीले है। त्यस्ता त्यो खै किन बतलाउन थालेका उहाँका फेरि मेच्योरहरू पनि यो हावा कता कताको हावा के चलिरहेको छ त्यस्तै छ। रविलाई गाह्रो छ।
रविलाई गाह्रो छ।
पार्टी त रविको हो नि, र रविजीलाई एउटा फेरि पनि म सुझाव दिन चाहन्छु, तपाईँको पार्टीमा स्थायी मत छैन नै, यी चल्ती खाताका असन्तुष्टिका मतहरू राखिएका हुन्।
अझै पनि त्यही भन्नुभएको छ तपाईँ?
एकदम अझै पनि त्यही भन्दैछु, अहिले पनि यी असन्तुष्टिका मत कुनै पनि बेला चिप्लिन सक्छन्। अहिले पनि तपाईँका मतहरू सेभिङतिर लाने प्रयास गर्नुहोस्, सरकारलाई ट्र्याकमा हिँडाल्नुहोस्, तपाईँका बोलीहरू जस्तो छ त्यसरी अगाडि जानुहोस्, पार्टीलाई त्यही गम्भीरतामा हिँडाल्नुहोस् र त्यसलाई सेभिङ खातातिर अब ट्रान्सफर गर्नुहोस्, चल्तीमा नराखिरहनुहोस्। चल्तीले काम गरिदियो, चल्तीले यो निर्वाचनमा चल्ती खाताको मतले काम गरिदियो, अब त्यो चल्ती खातालाई अब सेभिङतिर ट्रान्सफर गर्न अलिकति मेहनत गर्नै पर्छ। अहिले पनि चल्तीमै छन्।
सेभिङबाट पनि निकालेका चिजहरू कङ्ग्रेस, एमाले, नेकपाले चल्तीमा गएर यतातिर गए भन्नुहुन्छ उहाँहरू।
हो हो
पछिल्लो समयमा किन भन्दाखेरि यो च्याप्टरलाई मैले क्लोज गरेर अब अर्को च्याप्टरलाई जोड्न खोजेको, परम्परागत शक्तिहरू जो बालेनका नाममा, रविका नाममा र रासोपा घन्टी चुपचाप घन्टी छाप भनेर जुन उहाँलाई भारी बोकाएका छन् रासोपालाई, अहिले ती पार्टी जो तीनवटा पार्टी छन् जो परम्परागत स्थापित शक्ति हुन्, उनीहरू निकै कमजोर बनेको अवस्था छ।
हो हो
सङ्घीय राजनीतिको कुरा गर्नुहुन्छ भने र जनता र मतदाताको कुरा गर्नुहुन्छ भने, तर अहिले पछिल्लो समयमा यी तीन पार्टीमा देखिएका आन्तरिक विवाद, आन्तरिक छलफल र आन्तरिक क्लेशलाई तपाईँले कसरी बुझ्नु भएको छ?
दुर्भाग्य हो, यो दुर्भाग्य हो। अब नेकपा एमालेमा अध्यक्ष हुनुहुन्छ, अध्यक्षले चाहिँ अध्यक्षता छोड्न चाहनुहुन्न, यतापट्टि पुनर्गठन गर्नुपर्छ भनेर एउटा फ्र्याक्चर आइरहेको छ। त्यसकारण उनीहरूले संसदमा राम्रो भूमिका खेल्न सकेका छैनन्। अब नेपाली काङ्ग्रेसभित्र अब निर्वाचन आयोगले मान्यता दियो, सर्वोच्च अदालतले मान्यता दिइसकेको थियो, फेरि अहिले सर्वोच्चले चाहिँ फेरि पुनरावलोकनको निश्चय दियो।
पुनरावलोकनको निश्चय दियो।
पुनरावलोकनको निश्चय दिनुभित्र पनि सायद यो यहाँभित्र कुनै अरू दुष्चक्रको प्रभाव छैन भनेदेखि त that's okay. त पुनरावलोकनको निश्चय चाहिँ सर्वोच्चले आफैले गरेको निर्णयलाई फेरि पुनरावलोकनको निश्चय किन दिएको छ भनेर सोच्नुपर्ने अवस्था छ।
भनेको तपाईँले देख्नुहुन्छ कङ्ग्रेस अब फुट्छ, एमाले भित्रको पुनर्गठन र रूपान्तरणको विषयले एमालेलाई पनि धुजा धुजा गराउँछ।
यस्तो हुन्छ। कङ्ग्रेस फुट्ने कुरामा त शेरबहादुर देउवाले कङ्ग्रेस फुटाल्नु भएकै हो होइन, फुटालेकै हो नि, फुटेर प्रजातान्त्रिक कङ्ग्रेस बनाएको होइन र, हो नि, फुटाएकै हो।
50को दशकमा त फुटालेकै हो।
अब अहिले उहाँ चाहिँ अलि बलियो भएर आउनुभएको छ, कता कताबाट बलियो भएर आउनुभएको छ, सरकार मुखदर्शक भएर बसेको छ। हिजोसम्म चाहिँ के रेड कर्नर नोटिस जारी गरेर पनि पक्रन्छ भनेर ठुला ठुला गफ चाहिँ सरकारले गरेकै थिए। अब यिनीहरू कसरी जान्छन्, अहिले नहतारिएका पनि होलान्, धेरैचोटि हतारिँदाखेरि अब फ्लप भइरहेछ नि, नहतारिएका पनि होलान्। शेरबहादुर देउवा आएर फेरि पार्टी समेटेर फेरि छैटौँपल्ट प्रधानमन्त्री हुने सपना देख्नुहुन्छ भने यो दुर्भाग्य हो सर।
तर यो भन्दै गर्दाखेरि सर, कङ्ग्रेस के होला सर? कङ्ग्रेसको भविष्य तपाईँले कस्तो देख्नुहुन्छ? अहिले जुन चुनदेवी कङ्ग्रेस, सानेपा काङ्ग्रेस, अर्को राष्ट्रिय भेला होइन, त्यसले गरेका निर्णय, यी सबै आधारलाई मान्दाखेरि कङ्ग्रेस के देख्नुहुन्छ यसको भविष्य?
कङ्ग्रेस अब कङ्ग्रेस एमाले जस्तो कम्युनिस्ट पार्टीहरू जस्तो चाहिँ झ्याप्प फुट्ने पार्टी चाहिँ कङ्ग्रेस होइन।
जतिसुकै विवाद भए पनि
जतिसुकै विवाद भए पनि यतापट्टि वामपन्थीहरू भनेका चाहिँ सिसा हुन्, सट्ट फुटिहाल्छन्। यिनीहरू त चाहिँ नि पार्टी स्थापनाको डेट नमिलेर फुटेको छ नि कम्युनिजम त।
छ,
डेट यति गते यति गते, असोज 29 गते भन्ने, वैशाख 10 गते भन्ने, त्यस्तो डेटमा विवाद भएर पार्टी फुटेका छन्।
विगत छ,
त्यस्तो चाहिँ कङ्ग्रेसमा छैन सर। कङ्ग्रेस पार्टी फुटिहाल्छ जस्तो मलाई लाग्दैन, अझै पनि लाग्दैन मलाई।
अझै पनि है। त्यसो भए एमाले
फुटबाट यिनीहरूले धेरै भोगेका छन्,
भोगेका छन्, त्यो कङ्ग्रेसमा त्यो नेचर छ होइन।
नेचर छ।
तपाईँले बडा राम्रो कुरा गर्नुभयो। एमालेको अहिलेको पछिल्ला कुरा
एमाले पनि फुट्दैन, फुटबाट चाहिँ यिनले पनि हिजो वामदेवका फुटेर गएका हुन्।
फुट्दैन, जुन जुन पुनर्गठन, रूपान्तरण र एकताका जुन कुरा गरिराखेका छन्।
अब यहाँनिर चाहिँ नि एउटा यिनीहरूले अन्तत मलाई लागेको कुरा अहिले जतिसुकै कुरा भयो भने अब अध्यक्ष ओलीको चाहिँ अलिकति बोल्ने धेरै बानी छ र उहाँका शब्दहरू पटक पटक फुत्किन्छन् कि होइन। माधव नेपाललाई पनि एकचोटि भनेको सुन्दै थिएँ मैले, उनीसँग बोलेपछि मैले मुख खोकल्छु सम्म, अब के सिक्ने हो भने जस्तो लाग्छ कि होइन। अब प्रचण्डका बोलाइहरू हेर्दाखेरि बरु कम्तीमा देउवाकै हुन्, बरु त्यति नहो नि। देउवा पनि अस्ति के भनौँ हिन्दू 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 भनेर एक खालको आवेशमा भनिरहनु भएको छ। त्यो फेरि के सहारा खोज्या हो, कता समाउने लट्ठी खोज्या उहाँले त केही न केही पोलिटिकल त छ त्यहाँ, कताबाट के कुरो आइरहेछ भन्ने जस्तो लागेको छ। एमाले पनि फुट्दैन।
तर यो भन्दै गर्दाखेरि आवारा र किर्नाका जुन अहिले चर्चा चलिरहेछन् एमाले भित्र पंक्तिभित्र, यसले
यस्ता शब्दहरू चाहिँ दुर्भाग्य सर, यो शब्द त्यत्रो नेतृत्वबाट सुन्न पर्नु भनेको यो चाहिँ साह्रै नमिठो कुरा
भनेको पार्टीभित्र लोकतान्त्रिकरण छ,
हो। छैन, एमाले भित्र लोकतान्त्रिकरण त छैन, कङ्ग्रेसभित्र थोरै छ, थोरै छ,
कङ्ग्रेसभित्र छ, थोरै छ। भनेको एमाले भित्र जुन विकेन्द्रीकरणको जुन हामी संविधानमा विकेन्द्रीकृत गऱ्यौँ भनेको त्यो अनुसारको अधिकार दिएको अवस्था छ कि केन्द्रीकृतै छ?
छैन, छैन। माओवादीमा पनि छैन, आन्तरिक लोकतन्त्र माओवादी पार्टीमा पनि छैन। नेपाली कम्युनिस्ट भनेपछि अलिअलि भएको होला, नेपाली कम्युनिस्ट भनेपछि अहिले त हिजोसम्म त माओवादी हो, त्योभित्र आन्तरिक लोकतन्त्र थिएन। यहाँ एमालेमा चाहिँ थिएन, यहाँ त व्यक्ति पूजा थियो, स्थितिगान थियो, व्यक्ति पूजा थियो।
एमालेमा त झनै छैन। भनेको त्यो व्यक्ति पूजाले पार्टी अब दुर्घटनातिर जान्छ, ऊ डाउनफलतिर जान्छ कि निस्किन्छ अझै?
सर आउनु पर्यो नि हो, मान्छेका स्वार्थ प्रेरित छन्, अहिले पनि ताली लगाएर बस्नेहरू छन्, भूमध्य रेखामा उभिएर बोल्न सकिन्छ त्यहाँ अहिले पनि छैनन् नि। कसका के के स्वार्थ मिलेनन्, के के पद पाइएन, कहाँ कहाँ आँटेको ओलीले दिएनन्, त्यसकारण विरोध गरेर हिँडेका पनि छन् नि त्यहाँ त। त्यहाँ त ओली केन्द्रित भएर विरोध गरेर हिँडेका पनि छन् नि, सिद्धान्त त भन्दा पनि। यो खालको अवस्था छ क्या सर एमाले भित्र त, सैद्धान्तिक आधार नै गुमाउने हो कि भन्ने जौजकी छ।
त्यसो भए प्रचण्डको पार्टी?
प्रचण्ड त करिस्मेटिक लिडर हुनुभयो, उहाँको पार्टीमा त के छ, प्रचण्डले कहाँ के भन्नुहुन्छ त्यही ताली लाउने एउटा दस्ता ठ्याक्कै त्यही छ। यो कम्युनिस्ट नेचर नै रहेछ कि सर। कम्युनिस्टहरू हुने र वामपन्थी कम, कम्युनिस्ट धेरै भए, वामपन्थी कम छन् यहाँभित्र।
त्यसो भए देउबा, ओली र प्रचण्ड अहिलेको लागि आवश्यक नेता हुन् कि होइनन्? अनुभवका आधारमा,
अनुभवको आधारमा उनीहरू चाहिने नेता हुन्, प्रवृत्तिको आधारमा त्यति चाहिने नेता फेरि होइनन्, प्रवृत्तिका आधारमा होइनन्।
प्रवृत्तिका आधारमा होइनन्?
तर अनुभव, पोलिटिकल अपिबलहरू त उनीहरूले धेरै देखे नि, धेरै देखेका छन्, अन्तर्राष्ट्रिय चाप पनि धेरै देखेका छन् होइन। हिजो एमसिसी ल्याउने कि नल्याउने भन्ने बेलाका पनि ती प्रेसर पनि यिनले धेरै भोगेका छन्। उहाँहरू सब अनुभवले त उहाँहरू आउँदा हुन्छ, नेतृत्वमा फेरि उहाँहरू आउनुपर्छ भनेर म मात्रै होइन, नेपाली जनता पनि चाहँदैन, चाहँदैन।
चाहँदैन, होइन? ओके, ठिक छ। त्यसो भए अर्को, अब यो समय अत्यन्तै कम छ, म दुई चारवटा कुरा गर्छु। तपाईँले अघि भन्नुभयो कि कसले कहाँ के खेल्छ थाहा छैन, यो अलिकता खेल मैदान जस्तो पनि छ।
हो
तपाईँलाई लाग्छ यो सरकार, अहिलेका वर्तमान राजनीतिक दलहरू जो संसदमा छन्, यिनीहरू प्रयोग भइराखेका छन्?
अब भन्न सकिन्न सर, भन्न सकिँदैन। यहाँभित्रका खेलहरू यहाँ खेलिरहन्छन्। यो चाहिँ विदेशीहरूले यो चेस बोर्ड हो क्या यो नेपाल भनेको त। उनीहरू चेस गोटी सारिरहेका हुन्छन्, कुन गोटी कहाँ सार्ने हो हामी सार्छन्। हामीहरू चेस बोर्डको रूपमा चाहिँ यो देश धेरै समयबाट रहेको छ। अब अहिले चाहिँ चेस बोर्डमा एउटा चेस चाहिँ राष्ट्रपतिलाई सारेको छ, सारिएको छ। यतातिर चेस चाहिँ एउटा चुनदेवी सारिएको छ, अर्को चाहिँ सानेपा सारिएको छ। यतातिर पनि एमाले भित्र नि चेस चाहिँ बाँडिँदैछन्, गरिँदैछन्। त्यसकारण चाहिँ नि यो त्यहाँबाट मुक्त छ भन्ने मलाई लाग्दैन। अहिलेको सरकार पनि त्यहाँबाट, अहिलेको सरकार त झन् मुक्त छ भन्ने म सोच्दै सोच्दिनँ।
त्यसो भए भन्नुहोस् न त, राजनीतिमा अहिले देखिएको असन्तुष्टि जुन भन्नुभयो नि, आशा, अपेक्षा, यो साँच्चै सामान्य असन्तुष्टि हो कि यसले ठुलो राजनैतिक पुनर्संरचनाको खोज गरेको छ?
अहिलेको असन्तुष्टि पहिलाको भन्दा फरक छ। अहिलेको असन्तुष्टि पुरानो पुरै संरचना प्रणालीलाई नभएर जुन राजनीतिक संरचना थियो नि, संरचनामा उभिएका थिए नि मान्छेहरू, त्यसलाई सर्लक्कै ढालेर चुपचाप घन्टी छाप मान्छेले व्यक्ति चिनेनन्। कसलाई मत दिँदैछु व्यक्ति थाहा छैन, म त निर्वाचनमा हिँडेको मान्छे हुँ।
तर निर्वाचन चिन्ह घन्टी चाहिँ छोडेनन्,
तर सरकार हुकुम कहाँ के कहाँ चाहिँ जहाँ उम्मेदवारै छैन त्यहाँ पनि घन्टीलाई छाप परेको छ होइन सर?
त्यहाँ धरी पर्यो। अह अह
त्यो भनेको घन्टी छापमाथि गरिएको विश्वास हो।
अह
त्यो विश्वास जनताले गरेका छन्।
अह
त्यो विश्वास गरेको तपाईँहरूका राम्रा कामले होइन, पुरानाका नराम्रा कामले आत्तिएर गर्नुहुन्छ कि भन्ने आशामा गरेका छन्।
अह अह
अब यो पनि असन्तुष्टि बढ्दै गयो भनेदेखि यो असन्तुष्टि थेगिसक्नु हुँदैन। सत्तासीन पार्टी चाहिँ अलि सतर्क रहोस् यस्तो त। अब पुरानो पार्टीलाई त के छ
ठुला दलको पुनरागमन हुन्छ कि नयाँ शक्तिको थप विस्तार हुन्छ?
हो? अब होइन, मलाई लाग्दैन पुरानो दलको पुनरागमन हुन्छ होला। अब फेरि काङ्ग्रेस र एमाले चाहिँ फेरि पनि फसाएर ठुलो पार्टी बनेर फेरि चाहिँ सत्ताको राइदाई गर्न आउन त अन्त यो देश हो, राजनीति हो भन्न सकिन्न।
अह
तर मलाई व्यक्तिगत किसिमले पुराना पार्टीहरू भन्दा पनि अब नयाँ एउटा अर्को राजक वा अराजक, राजक अराजक एउटा शक्ति फेरि फुत्त कतैबाट निस्किन सक्छ, जसले यी सबैको असन्तुष्टिका मत फेरि अर्काले बटुल्छ।
निश्चय त्यसरी त अस्थिर हुने भयो नि त सर।
अब हेर्नु होला, ल यो चाहिँ रेकर्डेड पनि छ, यो स्थानीय निर्वाचनमा त नभनौँ, अब 89को निर्वाचनमा अर्को नयाँ पार्टी जन्मिन्छ भन्ने मलाई लागेको छ।
भनेको यो नयाँलाई पनि च्यालेन्ज गर्नु।
यसलाई पनि च्यालेन्ज गर्ने, यसले त लक्षण देखाइसक्यो नि। यो सरकार धेरै अपेक्षा छन्, यसले जनताको अपेक्षा पुरा गर्न सक्दैन सर नारायण सर। यो सरकारले जतिसुकै राम्रो काम गरे पनि जनताका त अपेक्षा धेरै छन् है।
ओके, त्यसै स्थापित दलहरू त राजनीति बुझिया छन्, संसदीय अभ्यास बुझिया छन्, नेपालको मनोसामाजिक अवस्था पनि बुझिया छन्, भनिसकेपछि यिनीहरू रिभाइभ हुने चान्स छ कि छैन?
यस्तो अवस्था पनि हुनसक्छ। पुरानै पार्टीबाट नै केही आधारमा दुइटै पार्टीबाट विद्रोहीहरू छन् जो अलिकति परिवर्तनको आशा गर्छन्, तिनीहरूबाटै नयाँ अनुहार देखाएर एउटा नयाँ पार्टी चाहिँ सिर्जना हुन सक्छ। 89को निर्वाचनमा एउटा नयाँ फेरि अर्को हुइम आउँछ,
भनेको एमाले र नेकपाको नयाँ होइन?
त्यही भित्रबाट होस्। होइन बाबा, राजसभा पनि त हिजो त्यतै जम्मा भयो कि मान्छे आएर हुइम भने होइन र, होइन र, त्यहाँभित्र भएका पनि त कहीँ न कहीँ कुनै न कुनै पार्टीमा त थिए नि। स्वच्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट जन्मेका मान्छे त कम छन् नि त, त्यहाँ त कम के छँदै छैनन् भन्दा नि भयो।
भनेको अहिले प्रदेशमा नेकपा र एमाले जुन सहकार्य गरेका छन् नि, यो 74को जुन सहकार्य थियो त्यसको रियलाइजेसन, हन्डर ठक्करको रियलाइजेसनबाट यो लङ टर्मको लङ रेसको घोडाको सहकार्य हो जस्तो लाग्छ तपाईँलाई?
त्यो लङ्ग्रेसको सहकार्य बन्न सक्छ, परिस्थितिले त्यो बनाउन सक्छ।
दुई कम्युनिस्टलाई मिलाउन सक्छ
दुई कम्युनिस्टहरू मिल्न सक्छन्। कम्युनिस्टहरू मिल्यो भने एउटा नयाँ नेतृत्वलाई आयो भनेदेखि त्यो पनि एउटा नयाँ फोर्स भएर आउन सक्छ, नयाँ त्यो खालको नयाँ फोर्स।
भनेको त्यो खालको नयाँ फोर्स भएर आउन सक्छ, त्यसले यसलाई च्यालेन्ज गर्न सक्छ,
अब भोलि गएर यसका असन्तुष्टिहरूलाई उनले समेट्छ, फेरि क्यास गर्न सक्छ,
त्यसले क्याच गर्न सक्छ। भनेको अहिले यदि ती अपेक्षा मध्येका केही अपेक्षा पुरा गर्यो भने यो थिर रहन सक्यो, यदि सकेन भने अर्को शक्ति उदाउनेवाला छ।
सक्यो। अब फेरि यससँग यो वर्तमान सरकारसँगबाट ठुलो पार्टी भएका असन्तुष्टिहरूलाई त्यहाँ जम्मा गर्ने अर्को ब्याङ्क खुल्छ, यसरी बुझौँ न, अर्को ब्याङ्क चाहिँ खोल्दैछ। त्यो ब्याङ्क यतैपट्टिको दुईटा धारबाट मिलिएर पनि खोल्न सक्छ, नभए नारायण सर एउटा नयाँ फेरि बिल्कुलै नयाँ पनि यहाँ उत्पादन हुन सक्छ। यस सर, हजुर इमान्दारी साथ यहाँले पनि मलाई जवाब दिनुहोस् न, 23 गतेभन्दा अगाडि यहाँले सुदन गुरुङ जस्तो हाम्रो वरिष्ठ नेता, गृहमन्त्री दुई पटक बन्न सक्ने त्यत्रो होनहार नेताको नाम सुन्नुभएको थियो भन्दा कि सुन्नुभएको थियो र त्यत्रो नेता त हुनुहुँदो रहेछ त।
मैले त सुनेको थिएन।
हो, त्यस्तै नेता फेरि जन्मिन सक्छ।
जन्मिन सक्छ। धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
यहाँलाई पनि धेरै धन्यवाद।
Thank you so much.
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लेखक, स्तम्भकार, विश्लेषक डाक्टर राजेन्द्र चापागाई। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।